हुँदाखेरि आज घटना भएको पाँचौँ दिन भइसकेको छ, तर पनि हामीले यो घटनाको निष्कर्ष नआएको खण्डले गर्दाखेरि हामी यो पुरा यो मास यो महिला पुरुष जति नै सिङ्गो समाजमा ठकुरी समाजमा यो घटना आइपरेको हुनाले यो जिल्ला प्रहरी कार्यालयले हामीलाई यसको जवाब नदिएको हुनाले हामी यो या के गर्ने हो, जुलुस उठाउने हो कि या के सम्बन्धित निकाय कहाँ जाने हो भन्ने कुरा हामीले यो गर्न खोजेका छौँ। त्यसको लागि यो बैठकमा बसेको छ। अनौपचारिक मतलब औपचारिक बैठक नै हो र आपतकालीन बैठक यहाँ राखेको छ। र हामीले ऋषिङ २ गाउँ ग्वासुङबाट पनि पुरा घरधुरी 135 घर छ, उहाँबाट हर घरबाट दुई दुईजना आउने गरेर और यहाँ 265 घर छ, त्यसमा सबै संलग्न भएर हामी जिल्ला प्रहरी कार्यालयमा जाने हामीले छलफल गर्ने आज यो योजना बनाएका छौँ भन्दै र सबैको सोचले, विचारले, धारणाले भनेर अब हामीले के गर्ने फर्दर भन्ने कुरा यो यसको लागि मिटिङ आपतकालीन मिटिङ राखेको हो।